वासीहरूले अझै पनि लागपूर्जा पाएका छैनन् र हाम्रा दिदीहरूका आँसु थामिएको छैन। यो हामीले राम्रोसँग हेरेका छौँ।
सम्पूर्ण आदरणीय
हाम्रो दिदीबहिनीहरूलाई हामी हेर्छौँ, महिला साथीहरूलाई हामी हेर्छौँ।
सबैलाई
विदेशमा त बेचियो बेचियो, विदेशमा त लगेर सुतखोरी गरियो, मानव तस्करी गरियो। आज काठमाडौँमा दिनदहाडै बेच्ने एउटा षड्यन्त्र चल्दैछ र संसदमा एउटा फ्लास्टरको संसदमा चेलीबेटीहरूको बेश्यालय खोल्ने, रेड लाइट खोल्ने बहस चलिरहेको छ र ती दिदीबहिनीहरूको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ।
आफ्नै नेपाल
महिलाहरूलाई बाँच्नको निम्ति पुरुष सरहको अधिकार सँगसँगै हिँडाउनुको सट्टा 21औं शताब्दीमा काठमाडौँमा शरीर बेच्न दिनुपर्छ भनेर संसदमा बहस जो भइरहेको छ, त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ।
तपाईँहरूलाई ल्याएर यही
हामीले हेरेका छौँ हाम्रा किसानहरू चौपट छन्, आज मिटर ब्याजबाट चौपट छन्, चर्को ब्याजबाट चौपट छन्।
त्यहाँका जनताले
म पूर्वमा जाँदाखेरि म एउटा अनुगमनमा पनि गएँ। 2 बिघा 3 बिघा भएको किसानले जम्मा 10 केजी मल बोकेर फर्किरहेको छ, त्यहाँ सरापिरहेको छ, उफ्रिरहेको छ।
प्रतिगामी
मल छैन, बिउ छैन, उपचार छैन, सहुलियत छैन। किसानहरूका समस्याहरू पनि चर्किरहेका छन्, हामीलाई थाहा छ। मजदुरहरूका समस्या पनि हामीले देखिरहेका छौँ। आज हामी देख्छौँ उचित ज्याला त छैन छैन, सङ्गठन खोल्यो भने मालिकहरूले रातारात मजदुरहरूलाई कारखानाबाट निकालेको पीडा पनि हामीसँग राम्रोसँग थाहा छ।
तयार छौँ,
यो गणतन्त्रमा आउँदाखेरि हामीले देखेका छौँ नेपालमा शिक्षकहरूको हुर्मत लिएको छ।
दिने छैनौँ। भन्न चाहन्छु,
शिक्षक साथीहरूलाई अहिले सुन्नमा कतिसम्म आएको छ भने शिक्षक साथीहरूलाई कैयौँ पालिकाका मेयर भनाउँदा इक्ता गर्न पठाएका छन्। स्कुल बन्द गरेर इक्ता गर्न, आफ्नो काम गर्न शिक्षक गुरुहरूको हुर्मत लिएको छ। मध्यम वर्गका साथीहरू टाट पल्टिएका छन्, त्यो पनि हामीलाई राम्रोसँग थाहा छ। बैंकका ब्याजले आज तपाईँको केही गर्छु भन्ने युवाहरू, मध्यम वर्गका साथीहरू सडकमा पुग्ने स्थिति छ। चर्को ब्याजले लिलाम गर्ने, 5 करोडको सम्पत्तिलाई 2 करोडमा खाइदिने सेटिङमा व्यवसायी साथीहरूलाई बर्बाद गरिरहेको पनि हामीले राम्रोसँग देखिरहेका छौँ।
प्रगतिको लागि,
हामीले उद्योग व्यवसायीहरूलाई अपमान भइरहेको पनि हामीले देखेका छौँ।
हामी रहन्छौँ।
बुद्धिजीवीहरूलाई पनि अपमान भएको हामीले देखिरहेका छौँ।
आज
युवा विद्यार्थीहरूलाई नेपालमा पढ्ने वातावरण छैन, बेचिएको छ। आज पैदल मान्छे यहाँबाट अमेरिका हिँडिरहेको छ र अमेरिकाले बाँधेर एउटा गुलामलाई जस्तो जन्जिरमा झुन्डाएर देश देशमा फर्काइरहेको छ र नेपालमा फर्काइरहेको छ। त्यसको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ। हामी लडिरहेका छौँ आदरणीयहरू। नेपालका देशभक्तहरूलाई समस्या छ, नेपालका जनजातिहरूलाई समस्या छ। आज एउटा स्वायत्त अधिकारको माग गर्दाखेरि, पहिचानको अधिकारको माग गर्दाखेरि या तपाईँको चाहिँ स्थानीय जनताको अधिकारको माग गर्दाखेरि दमन गरिएको छ र गोली चलाइएको छ, त्यो पनि हामीले राम्रोसँग देखेका छौँ। कर्मचारीहरूलाई अहिले दलकरण र गुटकरणबाट ध्वस्त पारिँदैछ र कोही पनि कर्मचारी आज मनोबलमा उच्च छैन। दिन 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 तराई भएर बाँच्नुपर्ने अवस्था छ। निष्पक्षताहरू ध्वस्त हुँदै गएका छन् र यो हामीले हेरिरहेका छौँ। तर यी सबैको बिचबाट के नेपाल पछि फर्किन सम्भव छ? यो समस्याहरू छन्, हामीले बुझेका छौँ। तर यसको मतलब के नेपाल तपाईँको 47 सालमा फर्किन सम्भव छ? के तपाईँको 19 सालमा फर्किन सम्भव छ? के समान सामन्तवादमा फर्किन सम्भव छ? मान्छेहरूले भन्ने गरेका छन् कि यसको संविधान राजतन्त्र, यसको समाधान नेपालमा राजतन्त्र। किन राजतन्त्र? 250 वर्षको राजतन्त्रले के गर्यो? आइरहेका नयाँ पुस्ताले बुझ्नु जरुरी छ। नेपालमा सामन्तवाद कस्तो थियो हाम्रो पुस्तालेसम्म राम्रोसँग अनुभव गरेका छौँ। राम्रोसँग हाम्रा अग्रजहरूले त कति कति खप्नुभयो हामीलाई राम्रोतिर सबै थाहा नहोला, तर हामी पनि पञ्चायतदेखिका सङ्घर्ष गर्दै आएका मान्छेहरू हामीलाई थाहा छ नि। बोल्न पाइँदैन थियो, कुरा गर्न सकिँदैन थियो, जनताहरू आँ गर्न पनि सक्दैन थिए। सुकुम्बासीहरू, कमैयाहरू, थारूहरू, जनजातिहरू, दलितहरूलाई मान्छे पनि गनिँदैन थियो। आज पनि हामी देख्छौँ कि दलितहरूको देउताको नाममा, भगवानको नाममा जनताको घरबास सुखीबास बनाइदिने हाम्रो श्रमिक जनताको पीडा पनि हामीलाई राम्रोसँग थाहा छ, जनजातिहरूको पीडा पनि राम्रो थाहा छ। तर यसको हल, यसको समाधान के सामन्तवाद हुन सक्छ? आज हामी हेरिरहेका छौँ नवराज सुवेदी बोल्न पनि गाह्रो गाह्रो, कुर्सीमा उठाउनु पनि अर्कोले राखिदिनु पर्ने मान्छेले नेपालको राजनीतिको समाधान दिन्छु भने यो अनौठो हाँसो लाग्दो कुरा होइन। जनआन्दोलनको राजतापले ध्वस्त भएका तत्त्वहरू, जनताको विद्रोहद्वारा पछाडिका मान्छेहरू धुलो टक्काउँदा त फेरि तपाईँ हाम्रो कमजोरीबाट फाइदा उठाउन पाइन्छ कि भनेर कुनाबाट फ्याउ फ्याउ गर्न थालेका छन् नि। हामीले हेरिरहेका छौँ केही उटपट्याङ मान्छेहरू, केही तपाईँका चाहिँ विभिन्न आन्दोलनमा बदनाम भएका तत्त्वहरू सब गठजोड गरेर गेरु वस्त्रधारीहरू, विभिन्न खालका तत्त्वहरू, विभिन्न खालका प्रवृत्तिहरू गठजोड गरेर राजतन्त्र फर्काउने, राजतन्त्र फर्काउने जो कुरा भइरहेको छ, राजतन्त्र फर्केर हुन्छ कि यहाँ
केपी होइन, प्रचण्डको वरिन्छ माधव नेपाल।
के हुने हो फर्केर आदरणीय जनसमुदायहरू?
केपी आउँदैनन्।
केपीकै हुँदै होइन त।
यो अनौठो कुरा हो कि होइन?
केपी ऊ राजा के त?
यो अनौठो कुरा, यो एउटा नेपालको राजनीतिको प्रहसन हो, यो प्रहसन हो, यो प्रहसन।
ए गणतन्त्रवादी नै हो, ऊ आउँदैन कि।
त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको थियो, पात्रहरू एकचोटि दुखान्त र एउटा प्रहसनमा व्यक्त हुन्छन्। प्रहसनमा व्यक्त भइरहेका पात्रहरूले बुझिरहनुपर्छ, उक्साइएर दुनियाँमा केही पनि हुनेवाला छैन, उचालिएर केही पनि हुनेवाला छैन, पछुताउनुपर्छ। फेरि जनताले जो आफ्नो पुरा अधिकार, आजका नेपाली जनता त गणतन्त्र दलाल पुँजीवादबाट पनि सन्तुष्ट छैन। गणतन्त्र नेपाली जनताको बनिसकेको छैन, जसले लड्यो त्यो अधिकार सम्पन्न भइसकेको छैन। त्यसैले हामी त अगाडि जान खोजिरहेका छौँ नि, समाधान छैन। त्यसैले इतिहासले हाम्रो अगाडि ढोका खोल्दैछ, खटखटाउँदैछ। दरवाजा खटखटाउने भनेको नेपाली राजनीतिको इतिहासले दरवाजा खटखटाउँदै आएको छ। कुन ठाउँमा पुग्ने? तपाईँ अगाडिको ढोकातिर उज्यालोतिर जाने या अँध्यारोतिर जाने? तपाईँ फर्केर अँध्यारो गल्ली सुरुङतिरको यात्रा गर्ने कि तपाईँ यथास्थितिको भुमरीमा पर्ने कि तपाईँ नेपाली जनताको उज्यालो भविष्यतिरको एउटा सुनौलो मार्गतिर बढ्ने? हाम्रो अगाडि प्रश्न छ। हामी के भन्छौँ भने यहाँसम्म हामी आएका छौँ, यसमा हाम्रो कुनै पछुताउ छैन। कमी कमजोरीहरू भएका होलान्, त्यसको समीक्षा पनि गर्नुपर्छ। तर कुनै पनि हालतले आजको समयमा फेरि नेपाली जनताले कैयौँ देशले गरेको गल्ती गर्नु हुँदैन। हो, विश्वमा कैयौँ गल्तीहरू भएका छन्, इतिहास फर्किँदैन, यो पनि हामीलाई राम्रोसँग थाहा छ। तर कहिलेकाहीँ इतिहासमा ठुला ठुला षड्यन्त्र पनि हुने गरेका छन्। त्यसकारण हामी लापरवाही पनि गर्नु हुँदैन। यो केही होइन केही हुँदैन पनि भन्नु हुँदैन। नेपाल भनेको कस्तो हो भने अगाडि बढ्न पनि नदिने, अनि त्यसपछि गएर चिजहरूलाई ठिक ढङ्गले पनि नबुझ्ने र षड्यन्त्रको मारमा पर्ने देश पनि हो भन्ने कुरा हामीले राम्रोसँग हेक्का राख्नुपर्छ। त्यसैले यहाँ को को तत्त्वहरू सक्रिय छन्, कसले उचालेका छन्, को को प्रवृत्तिहरू घुसेका छन्, यसलाई नेपाली जनताले राम्रोसँग हेक्का राख्नु जरुरी छ। काठमाडौँमा जुन हल्ला चलिरहेको छ, यो काठमाडौँ मात्रैको हल्ला हो कि यो विश्व राजनीतिको ध्रुवीकरणको एउटा प्रभाव पनि हो? यो नेपाली जनताले राम्रोसँग बुझ्नुपर्छ। शक्ति केन्द्रहरूको दबावमा आज साना देशहरू पर्दै गएका छन्, हामी देखिरहेका छौँ। सबै विद्या विधाताहरू या नेताहरू उनीहरूलाई दयामाया, साना देशहरूलाई दयामाया गर्ने होइन, नेतृत्व गर्ने टाइपको पनि सोचिरहेको हामी विकल्प छ, विकल्प छ हामीसँग। हामी चिच्याएर कराएर हैरान भएर निराश भएर विचलित भएर सामन्तीहरूका उक्साहटतिर, चिच्याहटतिर, विलापतिर, रोदनतिर हामी फर्किनु हुँदैन। हामीले देशलाई आशाका साथ, विश्वका साथ समाजवाद, नेपाली विशेषताको समाजवाद हो। हाम्रो अगाडि सुनौलो भविष्य बोकेर आइरहेको समाजवादको विकल्प हामीसँग ताजा छ। समाजवादबाट कोही अर्को छौँ, हामी निश्चिन्त छौँ। यहाँ बजारमा अनेकौँ हल्ला, काटमार चल्छ, बम पड्किन्छ, श्वेत उग्रवादीहरू, श्वेत खालका तपाईँको चाहिँ विभिन्न खालका चाहिँ अराजकतावादीहरूको चाहिँ हामी हल्ला सुनिरहेका छौँ। कोही पनि चिन्ता मान्नु जरुरी छैन। धेरै म चिन्नु हुँदैन, म चाहिँ थेचारिनुपर्छ राम्रोसँग। त्यसैले कुरा के छ भने हामी कोही पनि विचलित हुनु जरुरी छैन। देशलाई अगाडि लाने हो, देशलाई समाजवादतिर लाने हो। नेपाली जनताले दशकौँदेखि चाहेको विकल्प भनेको समाजवाद हो। समाजवादको विकल्पतिर हामी जान तयार हुनुपर्छ। हामी योग्य छौँ। हेर्नुहोस्, आज मान्छेले के भन्छ भने खानको लागि पनि रुनु पर्ने हो, दयामाया एउटा जागिरीको लागि मालिकहरूसँग गएर भिख माग्नु पर्ने, दुई छाक खानको लागि पनि विदेशी मालिकको अगाडि हामी गएर रुनुपर्ने हो। हामीलाई कसैले तपाईँको गोरु बनाउने, हामीलाई कसैले तपाईँको कामदार बनाउने, हामीलाई कसैले गुलाम बनाउने, हामीलाई त्यो स्वीकार्य छैन। हामी योग्य छौँ नेपालीहरू। दुनियाँको फुलबारीमा फुल फुलाउन हामी सक्छौँ, दुनियाँका खेतमा हामी धान फलाउन सक्छौँ, विश्वभरिका तपाईँको कृषि फर्ममा हामी काम गर्न सक्छौँ, विश्वभरिका मरुभूमिमा हामी भेडा हेर्न सक्छौँ, विश्वभरिका कारखानामा हामी काम गर्न सक्छौँ, विश्वभरिको लडाइँमा हामी लड्न सक्छौँ भने नेपालको रूपान्तरणको लागि हामी हाम्रो खेतमा काम गर्न आफै योग्य छौँ। हामी दुई छाक खानको लागि हामीलाई कसैले दया गर्नु पर्दैन। नेपालका नौजवानहरूले विश्वास गर्नुभयो भने हामी योग्य छौँ। हामी यो देशलाई हराभरा बनाउन योग्य छौँ। हामी यो देशलाई 21औँ शताब्दीमा जनताको स्वाभिमानसहित उभिएको देश बनाउन योग्य छौँ। त्यसको लागि यहाँहरू सबैले अवश्य पनि गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्दै आजको जो विशाल जनसभा जो छ, यसको सन्देश अवश्य पनि नेपाली जनताले देशभरिबाट हेरिरहनु भएको छ, विश्वभरिबाट नेपाली नागरिकहरूले हेरिरहनु भएको छ, विश्व जनसमुदायले पनि हेरिरहेको होला। नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्।
कुनै पनि षड्यन्त्र हाम्रो लागि स्वीकार्य छैन। अग्रगमनको यात्राको लागि हामी एकताबद्ध बनौँ। आज जुटेका बाहेक हामी सबै एकताबद्ध बनौँ र नेपालको उज्यालो भविष्यतिर डोर्याउँ। नेपाली जनताको विजय नै निश्चित छ, कसैले पनि नेपाली जनतालाई हराउन सक्ने छैन भन्ने कुरा राख्दै यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दै म आफ्नो कुरा टुङ्ग्याउन चाहन्छु। धन्यवाद। लाल सलाम।